भसिया कुकुरहरूलाई यो बाहेक के चाहिन्छ? कहाँ छ सरकार? को सरकार?
हामी बिना ढिटाइ, हामी बिना ढिटाइ।
यो भनेको क्रिमिनल सरकार हो। यो यिनीहरू डाका हो, हामीलाई रगत चुसेर खाएको छन् यिनीहरूले। ब्याङ्कको गभर्नर यदि छातीमा दम छ भने आज माइतीघर मण्डलामा आएर यहाँ कुरो गरोस्। छैन छैन, नेपाली जनताको सरकार होइन। यो भनेको मारेको सरकार हो, भारतको सरकार हो, हाम्रो सरकार होइन।
दिनुहोस् पहिला।
मेरो नाम ताहिर खान पठान हो, मेरो घर बारा जिल्ला होस्।
अहिले माइतीघर मण्डलामा हुनुहुन्छ तपाईँ?
अहिले माइतीघर मण्डलामा म छु। अस्ति विराटनगर पछि पूर्वतिर चाहिँ तपाईँको एउटा कर्मचारीले दुईजना कर्मचारीले कुटपिट गरेका छन्। कुटपिट गरेको चाहिँ देखाउने, त्यो महिलाको पेटमा लात हानेको चाहिँ देखाउनु पर्दैन समाजको अगाडि।
त्यो चाहिँ
हँ?
यो ठ्याक्कै के विषयमा भएको थियो त्यो?
लघु वित्तको कर्मचारी किस्ता लिन गयो, के लिन गयो हामीलाई थाहा भएन। तर त्यो महिला 3-4 महिनाका गर्भवती थिए। गर्भवती हुँदाखेरि त्यो कर्मचारीले उसको पेटमा लात हानिदियो। त्यो महिलालाई लिएर हस्पिटल गए। प्रहरीले भन्दैछ कि यसको क्षतिपूर्ति औषधि खर्च यी संस्थाले दिन्छ, तर यो अर्थ सरकारले लघु वित्तीको कर्मचारी कुट्यो भनेर, जुन
तपाईँले लघुवित्तको कर्मचारी कुटेको होइन, होइन तपाईँले?
कर्मचारी हामीले कुटेको होइन, तर हामीलाई चाहिँ अभियोग लगाइयो त्यो।
तपाईँहरू अहिले जुन रूपमा आन्दोलनमा आउनु भएको छ नि, यो आन्दोलन के को लागि ठ्याक्कै बताइदिनुहोस् जनतालाई।
यो आन्दोलन के को लागि हो भन्दाखेरि अन्यायपूर्वक यिनीहरूले ऋण प्रवाह गरे, ब्याज बढीले यिनीहरूले, दिदी बहिनीलाई सताए यिनीहरूले धेरै। 1 लाख रुपियाँ ऋण लिँदाखेरि 3 लाख रुपियाँसम्म तिराएको छ। म आफै पनि पीडित हो नेसनल माइक्रो फाइनेन्सबाट।
तपाईँले कति रुपियाँ ऋण लिनुभयो?
मैले 2 लाख रुपियाँ नेसनल माइक्रो फाइनेन्सबाट पर्सा जिल्लाकोबाट ल्याएको थिएँ।
हजुर,
लिँदाखेरि के भयो भने त्यसबाट हामीले 12वटा किस्ता तिरेँ।
अहिलेसम्म कति तिर्नुभयो तपाईँले?
अहिलेसम्म किस्ता हामीले उसको डाटा चाहिँ पहिला 5वटाको छ, अहिले 3टा मैले यताबाट पठाइदिएको छु ब्याङ्किङ मार्फतबाट।
हजुर,
तर हामीले किस्ता पहिला 12वटा तिरेको। सुनिल मिश्रा भन्ने उसको स्टाफ मेरो 8वटा किस्ता खाइदिएछ। ब्याङ्कमा गएर हामीले उजुरी हाल्यो खकेन्द्र भट्टराईलाई, त्यो स्टाफलाई झिकाउनु, हाम्रो हिसाब के हो तथ्य थथ्य सबै हिसाब बुझेर अनि किस्ता बुझाउनु चालु गरौँ। हाम्रो केही सुनवाई गरेन त्यसले। ब्याङ्कको पैसा हिनामिना गर्दाखेरि पर्सा जिल्लामा उसलाई झिकाएर, जिल्ला कार्यालयमा झिकाएर सुनिल मिश्रासँग उनीहरूले पैसा लिए। ब्याङ्कको लिन पाउने, सदस्यको चाहिँ लिन नपाउने, हिसाब किताब दिन नपाउने। त्यही कारणले हामीले किस्ता बहिष्कार गरेको र यो बैठक पनि बहिष्कार तिर्दैन, हिसाब न तिर्दैन।
अब त्यसो भए ब्याङ्कको किस्ता तिर्नुहुन्न होइन तपाईँ? ठ्याक्कै भनिदिनुहोस् है। तपाईँको घर जग्गा लिलामी होला नि फेरि।
भयो होस्, सरकारले भनोस्, सरकारले भनोस् हाम्रो जग्गा अहिले उसको नाम गरिदिन्छौँ हामी।
कसरी
यो भसिया कुकुरहरूलाई यो बाहेक के चाहिन्छ? हामीले कर तिरेछ, हाम्रो बच्चाले कर तिरेछ,
तपाईँ नेपाल सरकारसँग डराउनुहुन्न त्यसो भए?
डराउँदैन। यो सरकारसँग डराउँदैन। कहाँ छ सरकार? को सरकार?
हामी बिना ढिटाइ, हामी बिना ढिटाइ।
यो भनेको क्रिमिनल सरकार हो। यो यिनीहरू डाका हो, हामीलाई रगत चुसेर खाएको छन् यिनीहरूले। किन डराउने यिनीहरूसँग?
हिजो मात्रै सरकारले निर्णय गरेर 2% घटाउने भनेर, अनि
2%ले पुग्दैन। लघु वित्तीय संस्था खारिज गर्नुपर्छ र लघु वित्तीयको ऋण माफ गर्नुपर्छ सबैलाई। यो 2%ले पुग्दैन, पुग्दैन।
त्यसो भए 2%ले पुग्दैन होइन ब्याङ्कको?
यो संस्था र यो लघु वित्तीयको लगानी सबै खारिज गर्नुपर्छ,
तपाईँले भन्न खोज्नुमा यो लघुवित्तहरू सबै खारेज गर्नुपर्छ भनेर।
सबै खारिज गर्नुपर्छ,
खारिज हुनै पर्छ।
सबै खारिज हुनुपर्छ। र ब्याङ्कर सङ्घ र ब्याङ्कको गभर्नर यदि छातीमा दम छ भने आज माइतीघर मण्डलामा आएर यहाँ कुरो गरोस्।
हजुर,
जुन गएर तपाईँको अर्थ सरकारमा कुकुर जस्तो भोग्छन्, यहाँ आएर भोकोस्, अनि हामी त्यसलाई मर्द सम्झिन्छौँ, अनि सरकार सम्झिन्छौँ।
अहिले नेपाली जनताको सरकार छ भनेर यो नेपाली जनताको सरकार
छैन छैन, नेपाली जनताको सरकार होइन।
होइन।
यो भनेको मारेको सरकार हो, भारतको सरकार हो, हाम्रो सरकार होइन।
सरकार आएर अगाडि आएर दिन देखाउनु पर्ने।
तपाईँको परिचय दिनु त।